हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु हैन। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूमाझ। अनि मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिन नभुल्नुहोला। अहिलेको समयमा चाहिँ म ठ्याक्कै चारो टिप्न जाँदैछु साथीहरू। चारो टिपेर पकाउनु पर्ने हुन्छ नि त, त्यही भएर म चाहिँ अहिले चारो टिप्न जाँदैछु। चारो यिनीहरू नै टिप्नु पर्ने हुन्छ नि त। मैले यहाँ चारो टिपेर नि यति बनाइसकेको छु। अब चारो पनि भात पुग्न पुग्न लागेको छ। अब म यिनीहरू नै टिप्छु चारो चाहिँ। चारो ल्याएँ मैले चाहिँ, अघि एक डोको काटेर आएको थिएँ, अहिले चारो ल्याएँ। अब यो काटेर पकाउनु पर्ने हुन्छ। कुँडो मैले अघि पकाइसकेको छु बाख्रालाई कुँडो। उफ, कुँडो पाक्यो। अब म चारो बसाउँछु। चारो काट्नुपर्ने हुन्छ नि त अब हैन। चारो चाहिँ लामो लामो टिपी ल्याइन्छ क्या, यस्तोहरू ग्राम गुरुङ जे पाए त्यही टिपी ल्याउने हो। अनि फेरि यहाँ लिएर एक स्टेप काट्नुपर्छ क्या, स्टेप स्टेप लामो लामो काटी ल्यायो। अनि यहाँ लिएर फेरि अलिक मसिनो मसिनो टुक्रा पार्यो होइन, अनि पकाएर दिनुपर्छ क्या। के गर्नु, पालिसकेपछि यति दुःख नगरे पनि नहुने। गाउँघरमा त यस्तै हो क्या, सुँगुर पाल्यो, बाख्रा पाल्यो होइन, गाउँघरको कामहरू यस्तै हुन्छन् है। यत्रो फले चाहिँ मैले टिपेर दिइहालेको। मेरो प्रायः डेली काम यस्तै हुन्छ क्या। अलिकति चारो धेरै बसायो, टिप्यो होइन, अनि 2 दिन जति पुग्ने टिप्यो अनि पकायो, अनि 2 दिन जति पकाउनु पर्दैन, अनि फेरि पकाउनु पर्छ। अनि बाख्रालाई चाहिँ नि साथीहरू कुँडो फेरि डेली दिनुपर्छ क्या, रिस उठ्ने भन्ने बाबाको कस्तो आगो पनि नसकिदिएको क्या। भोको लागिसक्यो, मैले भातै पकाएको छुइनँ, कति बेला भात पकाउनु पर्ने। अब यो चारो काटिसकेर लगाइसकेर म माम पकाउनु पर्ने, या ढिलो भइसक्यो। आज मामु सिटी बजार जानुभएको छ नि त, त्यही भएर यति काम चाहिँ म आफै गर्नुपर्ने हुन्छ क्या। अब यो चारो पकाइसकेर अनि चारो माम बसाएर खाना सब्जी पकाएर खाएर फेरि गोठाला जानुपर्ने हुन्छ। कम्ती धेरै काम छ, भन्न मात्रै पो सजिलो छ त, हेर्न मात्रै सजिलो। म चाहिँ सब्जी पकाउनु अल्छीले चाम्रे माम पकाएर खान आँटेको छु। म कति धेरै अल्छिनी छु भन्ने कुरा त यहीँबाट थाहा हुन्छ होइन। कहिलेकाहीँ लास्ट अल्छी लाग्छ क्या खाना सब्जी बनाएर खान। अब यहाँ सिटी लाउने हो, एक सिटी लागेपछि माम रेडी भयो। आमा बजार जानुभएको छ नि त, त्यही भएर म चाहिँ अल्छीले चाहिँ चाम्रे माम पकाएर खान लागेको। चाम्रे मामसँग होइन रुख टमाटरको अचार कुटेर खानुपर्छ, यस्तो मिठो हुन्छ साथीहरू होइन। मेरो कुकरमा माम पाकेर सिटी लाग्न आँटेको छ। यो चाहिँ मेरो बुवालाई एउटा अन्डा पकाएर दिन्छु। म चाहिँ माम चाम्रे माम मात्रै खाने।
अचार यस्तो खतरा पिसेर खाइन्छ अब। ए अचार खाने हो, गरम सिटी लाग्यो। अब चाहिँ यसको अचार एकदम मिठो हुन्छ। अब म यो पिस्छु अनि खाने हो मिठो गरी। टक्क त्यो कुँडो दिएर चाहिँ भात खानुपर्छ नि। त्यो छ्यामाको त्यो ठुलो भाँडामा त्यो कुँडो भएको हाम्रो है। अनि खेताला भन्दै थियो, के भन्दै थियो छ्यामाले? को नि त नि अब। चाम्रे भात त बुवाको लागि भात हो क्या यो चाहिँ। ला लडेको
फुटबल हान्नु त साह्रै फाइदा।
धेरै खानुहुन्न नि त, थोरै खानुहुन्छ होइन मेरो बुवाले। अन्डा हेर्नु
परमेश्वर उता उता पर्छ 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 मान्छेहरूलाई
एउटा अन्डा त यस्तो भयो, अन्डा र भात यस्तो यस्तो भयो।
पालामा पालामा बोक्नेले पनि धोती बुढा छ टाउकोमा जान्छ हेरेको हेरेको।
अचार थोरै दिनुपर्छ अलिकति।
त्यसो पनि
ला अन्डा त
अब
ए माम खानु ल, चम्चे। ए खानु खानु लु, बाबालाई खानु भइसक्यो अब।
तेरो ब्याग।
के अरे कान्छा, के त लाउँदैछ होला, लगाइसकेको छैन। कस्तो धेरै मिठो भयो। मेरो अब चारो सारो पनि पाक्यो होइन, अब सुँगुरलाई चारो दिनुपर्ने हुन्छ नि त, यही निकालेर होइन सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। सुँगुर चाहिँ हाम्रो मसिनो मसिनो दुइटा छ। बिस्तारै भाग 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 भाग।
खानासाना खाइवरी यताउता सबै सकेर होइन, अहिले चाहिँ म चाहिँ दिउँसोको टाइममा चाहिँ हामी चाहिँ दिउँसो बाख्रा चराउँछु नि त। बाख्रा चराउनको लागि म चाहिँ जङ्गलतिर आइसकेको छु। साथीहरू हेर्नु न, बाख्राहरू लडेर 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 जुझेर उनीहरूको सिँगै भएको छ कि भन्दैछु म। कति धेरै लडेको, कति धेरै जुझेको। अब चाहिँ होइन मेरो बाख्राहरू चाहिँ सबै जङ्गलतिर पसिरहेको छ नि त चर्नको लागि। म चाहिँ दिउँसोमा पनि बस्नु पर्ने हुन्छ। कस्तो कडा घाम लागिदिएको छ भने त आज आमामा होइन टिलिक्क टल्किरहेको छु म त घामले टल्काएर है। यस्तो खतरा घाम लागिरहेछ होइन, आमामा घामले सेकाएर बिजोक रमाइलो भइरहेछ नि त हौ। अनि फेरि गोठाला गर्नुको मजै बेग्लै छ नि त फेरि होइन। आमामा बाख्राहरू मजाले चढिदिन्छन्। कहिलेकाहीँ त यस्तो दुःख दिन्छ बाख्राले होइन, यस्तो रिस उठाउँछ नि बाख्राले कहिलेकाहीँ त। अहिले मजाले चरिरहेछ, म चाहिँ यस्तो घाम लागिरहेछ, म चाहिँ घाममा मजाले बसिरहेको छु। हो घाम हेर्नु न, म तपाईँलाई देखाएको छु ल कस्तो कडा। यो हो क्यारे घाम होइन, यो घाम यस्तो कडा लागिरहेछ आमामामामा होइन त घाम यस्तो खतरा लागिरहेछ यो घाम। ओफ ओफ उफ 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 उफ। मुटुभित्र बस्नु तिमी छातीमै लुकाउला, परेलीमा पनि तिमीलाई। यस्तो आँखा पोलिरहेछ नि मेरो, यस्तो आँखा पोलिरहेछ होइन, आँसु मात्रै झर्न सकिरहेको छैन, आँखा उभो धेरै पोलिरहेछ क्या, कस्तो क्या राति सुत्दै नसुतेको जस्तो आँखा पोलिरहेको छ। यो चाहिँ किन मेरो आँखा पोलेको भने नि, यो मेरो आँखाको हल्का समस्या छ क्या, त्यही भएर यो घाम अलिक धेरै बेसी लाग्यो भने यस्तो धेरै आँखा पोल्छ होइन, यस्तो धेरै आँखा पोल्छ, राति सुत्दै नसुतेको जस्तो आँखा पोल्छ क्या। अनि त्यस्तो भइरहेको छ। अनि मलाई एकदम धेरै निन्द्रा लागे जस्तो भइरहेको छ, सुतौँ सुतौँ जस्तो लागिरहेको छ। तर म अहिले जङ्गलमा छु, सुत्न मिल्दैन होइन। अनि अहिलेको समयमा मलाई निन्द्रा पनि लागिरहेको छ। अनि म चाहिँ आज चाहिँ नेट नचल्ने ठाउँमा जङ्गलमा आएको छु। म प्रायः जसो डाटा चलाउँछु नि त, डाटाबाट जङ्गलमा त चल्ने ठाउँमा त मजाले चल्छ नि त। अनि आज चाहिँ म डाटा नचल्ने ठाउँमा जङ्गलमा आएको छु बाख्रा चराउनको लागि। त्यही भएर म अब डाटा पनि चलाउँदिनँ। अनि यसो गफ गर्ने साथीहरू पनि छैन, कहिलेकाहीँ त यसो गोठालो आउँदा पनि साथीहरू हुन्छ नि त, अनि टाइम पास हुन्छ। यसो साथीहरूसँग गफ गऱ्यो, रमाइलो गऱ्यो, बस्यो, गफ ठोक्यो, यताउता गऱ्यो होइन, अनेक कुरा गऱ्यो। आज त साथी पनि छैन, मोबाइलमा डाटा पनि चल्दैन, एक्लै जङ्गलमा म फतफताउँदै बस्दैछु। अनि यस्तो निन्द्रा लागिरहेको छ, सुतौँ सुतौँ जस्तो लागेको छ, तर म सुत्दै सुत्दिनँ होइन। अब के गरौँ कसो गरौँ भइरहेको छ। अब मोबाइलमा केही हेरौँ केही छैन, भिडियो सिडियो हेरौँ केही छैन होइन। अब फोनमा बोलौँ कोही छैन, फोनमा बोल्नेहरू पनि। मलाई त लास्ट अनिका लागिरहेको छ त यार, कोही मान्छे आऊ न हौ यसो नि कन्ट्याक्टमा, म बिजोग भइरहेको छु। बाख्राहरू सबै भेला भएको छैन होइन, घर लाने टाइम भइसक्यो, बाख्राहरू चाहिँ सबै भेला भएको छैन, भेला हुँदैछन्। कता कता गयो अरू बाख्रा थाहा छैन, कति बेला भेला हुने हो, पर्खिनु पर्ने हुन्छ नि त, सबैलाई भेला पारेर लानुपर्ने हुन्छ नि त।